यदि तपाईँ यो सिचुएसनमा हुनुभयो भने के गर्नुहुन्थ्यो होला? इमेजिन एउटा ट्रेनले 5जना मान्छेलाई किचेर मार्न लागिरहेछ। तपाईँसँग यो अप्सन छ कि त्यो ट्रेनको ट्र्याक चेन्ज गरेर एकजना मान्छे मात्रै मर्नेतिर चेन्ज गर्न सक्नुहुन्छ। वान लाइफ ओर फाइभ, तपाईँ के चुज गर्नुहुन्थ्यो? यो प्रब्लमको नाम हो ट्रली प्रब्लम, एउटा फेमस थट एक्सपेरिमेन्ट। यो चाहिँ ट्रेनको बारेमा भन्दा पनि मोरालिटीको बारेमा सोधिएको प्रश्न हो। इफ तपाईँ त्यो अप्सन लिनुहुन्छ जहाँ एकजनाको ज्यान जान्छ, त्यसलाई भनिन्छ utilitarianism, greatest good for the greatest number. यदि तपाईँलाई यो लाग्छ एकजनाको ज्यान लिनु पनि मर्डर हो, चाहे त्यसले 5जनाको ज्यान किन नबचाओस्, त्यसलाई भन्छ डिओन्टोलोजिकल एथिक्स। मिनिङ केही कुरा सधैँ गलत हुन्छन्, चाहे त्यसको रिजल्ट जतिसुकै राम्रो आओस्। That's why philosophers have loved the trolley problem. यसले यो साबित गर्छ कि हाम्रो मोरालिटी कति इन्कन्सिस्टेन्ट छ भनेर। अब यही ट्रली प्रब्लमको अर्को एउटा भर्जन पनि छ, जहाँ तपाईँले एकजना मान्छेलाई आफैले धकेलेर ट्रेनको अगाडि फालिदिनुपर्छ 5जनाको ज्यान बचाउन। यो सिचुएसनमा चाहिँ most of the people have said कि they would not push that one person to save the five person, because it's always easy to pull the lever than push a person. So यो दुवै सिचुएसनमा चाहिँ तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो होला? कमेन्टमा लेख्नु होला।